साथीहरू, के तपाईँहरू पनि आइपिओ एप्लाई गर्दा गर्दा नपरेर थाकिसक्नुभयो? अब पिर नलिनुहोला, किनकि साउन महिना धरमखोला लगायतका 6 कम्पनीहरूले आफ्नो आइपिओ सर्वसाधारणको लागि निष्कासन गर्ने भएका छन्। त्यो कुन कुन हुन् र कति एप्लाई गर्न मिल्छ म भिडियोमा बताउनेछु। नमस्ते साथीहरू, तपाईँहरूलाई यस युट्युब च्यानलमा स्वागत छ। साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एक लाइक गर्नुका साथसाथै च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धरमखोला हाइड्रो इनर्जीले 24,23,185 किता सेयर सर्वसाधारणको लागि साउन 15 देखि साउन 19 गतेसम्मको लागि प्रत्येक किता रु 100का दरले निष्कासन गरेको हो। जस अन्तर्गत 19 गतेसम्ममा फुल्ली एप्लाई भएन भने साउन 29 गतेसम्म म्याद बढाइनेछ। यसको इस्यु म्यानेजरमा एलएस क्यापिटल रहेको छ र यसमा न्यूनतम 10 कितादेखि अधिकतम 50,000 किता युनिट तपाईहरूले आइपिओ एप्लाई गर्न सक्नुहुन्छ। यसमा BB- को रेटिङ पाएको छ। कुल सेयर निष्कासनको 10% स्थानीय बासिन्दा र 10% वैदेशिक रोजगारमा रहेका नेपाली कामदारहरूका लागि निष्कासन गरिवरी बाँडफाँड गरिसकेको छ। त्यसै गरी अर्को कम्पनी रहेको छ माविलोङ इनर्जी लिमिटेड। यसको इस्यु म्यानेजर एलएस क्यापिटल रहेको छ। यसको पनि बजारमा छिट्टै आइपिओ आउँदैछ। त्यसै गरी अर्को नम्बरमा रहेको छ Bandipur Cable Car and Tourism Limited। यसको पनि इस्यु म्यानेजर एलएस क्यापिटल हो भने यसले कुल 58,60,000 सर्वसाधारणको लागि आइपिओ लिएर बजारमा आउँदैछ। अर्को रहेको छ स्वस्तिक लघु वित्तीय वित्तीय संस्था लिमिटेड। यसको इस्यु म्यानेजर नबिल इन्भेस्टमेन्ट ब्याङ्क। यसले सर्वसाधारणको लागि 1,95,195 किता आइपिओ लिएर बजारमा आउँदैछ। त्यसै गरी अर्को रहेको छ बुङ्गाल हाइड्रो लिमिटेड। यसको इस्यु म्यानेजरमा रहेको छ हिमालयन क्यापिटल। यसले सर्वसाधारणको लागि 29,05,000 किता छिट्टै बजारमा लिएर आउँदैछ। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।